गजलको शेरहरू यसरी सुरु हुन्छन्। धेरै टिक्दैन पत्थरको दुश्मनी घनसँग, धेरै टिक्दैन पत्थरको दुश्मनी घनसँग, हो यस्तै कुरा भन्नु छ मलाई मेरो दुश्मनसँग। धेरै टिक्दैन पत्थरको दुश्मनी घनसँग, म यस्तै कुरा भन्नु छ मेरा दुश्मनसँग। म भुल्छु भन्दा पनि याद पठाइरहन्छ, म भुल्छु भन्दा पनि याद पठाइरहन्छ। सम्बन्ध मजबुत छ मेरो आँगनसँग, म यस्तै कुरा भन्नु छ मेरो दुश्मनसँग। वास्तविक बुझ्दै नबुझी रिसाइहाल्ने, वास्तविक बुझ्दै नबुझी रिसाइहाल्ने, आजित भइसके म तिम्रो चलनसँग, सम्बन्ध मजबुत छ मेरो आँगनसँग। देखाउन खोजेका हुन् या छोप्न खोजेका, देखाउन खोजेका हुन् या छोप्न खोजेका, दिक्क भइसके मान्छेको आवरणसँग, आजित भइसके म तिम्रो यो चलनसँग। जवानी र रुमाल उति बेलै साटेका हौँ, जवानी र रुमाल उति बेलै साटेका हौँ, अब धड्कन साटौला धड्कनसँग, अब धड्कन साटौला धड्कनसँग। धेरै टिक्दैन पत्थरको दुश्मनी घनसँग, म यस्तै कुरा भन्नु छ मेरो दुश्मनसँग। धन्यवाद। सुनेर साथ दिनुहोला। कलकल गर्ने झरनाको चिसो पानी मिठो रे, कलकल गर्ने झरनाको चिसो पानी मिठो रे, सुन्छु 16 वर्षे होइन 30 वर्षे जवानी मिठो रे। तिमी घरबारे म पनि उस्तै घरबारे परे कान्छा, तिमी घरबारे म पनि उस्तै घरबारे परे कान्छा, सामाजिक सञ्जालमा लगाएको प्रेमको कहानी मिठो रे। सुन्छु 16 वर्षे होइन 30 वर्षे जवानी मिठो रे। मायाको परिभाषा नबुझ्ने, माया चिन्न नसक्ने तिमी, आफ्नै खुट्टामा बन्चरो हान्ने जानी जानी मिठो रे। हिजो हिजो रुँदै आएको मेरो सामु भुल्यो कि सायद, हिजो रुँदै आएको मेरो सामु भुल्यो कि सायद, अहिले भन्छ स्वतन्त्र एक्लो जिन्दगानी मिठो रे, अहिले भन्छ स्वतन्त्र एक्लो जिन्दगानी मिठो रे। यसै क्रममा म मेरो यो अर्को एउटा गजल वाचन गर्न जाँदैछु। आशा छ सुनेर साथ दिनुहुन्छ भन्ने। साँच्चीकै भन म तिम्रो प्यारमा परे भने के हुन्छ, साँच्चीकै भन म तिम्रो प्यारमा परे भने के हुन्छ, फक्रिन नपाई फेरि कोपिलामै झरे भने के हुन्छ। थाहा छ तिमी मेरो लागि आकाशको चन्द्र हौ, थाहा छ तिमी मेरो लागि आकाशको चन्द्र हौ, यो धरती छोडी आकाशतिर बसाई सरे भने के हुन्छ, फक्रिन नपाई फेरि कोपिलामै झरे भने के हुन्छ। झुटो नै सही दुई दिनको, झुटो नसही दुई दिनको लागि माया गर भन्छौ, झुटो नै सही दुई दिनको लागि माया गर भन्छौ, अभिनय गर्दा गर्दै साँचो माया गरे भने के हुन्छ, अभिनय गर्दा गर्दै साँचो माया गरे भने के हुन्छ। केही दिन पर्ख भन्छौ हाम्रो माया साकार पार्न, केही दिन पर्ख भन्छौ हाम्रो माया साकार पार्न, तिमी आउने बाटो कुर्दा कुर्दै मरे भने के हुन्छ, तिमी आउने बाटो कुर्दा कुर्दै म मरे भने के हुन्छ। साँच्चीकै भन म तिम्रो प्यारमा परे भने के हुन्छ, फक्रिन नपाई फेरि कोपिलामै झरे भने के हुन्छ। धन्यवाद दिन चाहे। व्यङ्ग्य कविता प्राप्त भएको छ। व्यङ्ग्य कविता मेरो देशको व्यथा भन्नुभएको छ आर्यन सरले। म उहाँको कविता वाचन गर्न जाँदैछु। तिमी पार्टी फुटाउनलाई विपक्षी नै नचाहिने, आफू अनुकूल नभएमा तिमी पार्टी फुटाइदिने। सबलाई चाहिने कुर्सी अनि चाहिँदो रहेछ तागत, 100% फाइदा हुने राजनीति नै नचाहिने लागत।
मैले हजुरको कविता चाहिँ राम्रोसँग वाचन गर्न सक्दिनँ आर्यन सर, मलाई चाहिँ माफी दिनु होला। किन यति फोहोरी खेल खेल्न थाल्यौ तिमी, जनताको जनमतको कदर तिमी कहीँ नदिने। जनता सबै निराश छन् तिम्रो सरकारदेखि, जनता सबै निराश छन् तिम्रो सरकारदेखि, करै करले थिचिराख्यौ सन्धियता लादेदेखि। जन्मे पनि जन्म कर तिर्नुपर्ने, मरे मृत्यु कर, ठेलामा फलफुल बेचे पनि तिर्नुपर्ने तिमीलाई कर। कर तिरेसी हेर जनताले पाउनै पर्छ सुविधा, देशमा सन्धियता लादेदेखि हामीलाई पर्यो दुविधा। देशमा भएका युवा जति खाडीतिर बेच्यौ, देशमा सन्धियता लादेदेखि करै करले थिच्यौ। न त देशमा शिक्षा राम्रो नै छ, न त उपचार नै, हल्का पेट दुखे नि धाउनु पर्ने प्राइभेटमै। सरकारी त नाम मात्रका तलब भत्ता खान, कार्यालय समयमै डाक्टर थाले प्राइभेट जान, कार्यालय समयमै डाक्टर थाले प्राइभेट जान। छड्के जाँच गर्दा डाक्टर भेट्छन् प्राइभेटमा, सरकारीमा गए पनि रिफर प्राइभेटमा। किन होला यति धेरै विघ्न गर्या यिनले, सरकारले कानुन ल्याउँदा विरोधमा हिँड्ने। प्रहरी नि कस्ता हाम्रा डाक्टरसँग भिड्ने, घुसखोर र कमिसनमा आफै लागि हिँड्ने। किन ल्यायौ सन्देहता, किन फाल्यौ राज, तिम्रो यस्तो पारादेखि जनता वाक्क भए आज। बरु राजा ठिक छ भन्छन् तिमी महाराजा भन्दा, देशमा भएको संस्कृति म देखिँदै देखेन, संस्कृति परस म त देखिनँ के भयो, संस्कृति परस्पर धर्म म त पढ्न पनि जानिनँ है आर्यन सर। बेची खायो उद्योग धन्दा, के गरेर जनता मेरो छाया छेको रहेछ, के गरेर जनता हाम्रो रिस शान्त पारौ हामी कठै, देशको हालत बेरोजगारले मुगलानी भए म यतै। जय होस् जय होस् सरकार तिम्रो अनि तिम्रो सन्ततिको, जनता सधैँ मरिराखुन् नपरे गोली, नपाएरै सिटामोलको, नपाएरै सिटामोलको। धन्यवाद यति मिठो कविताको लागि। तर जति मिठो कविता छ, जति व्यङ्ग्य छ हजुरको कवितामा, त्यति राम्रोसँग मैले वाचन गर्न सकिनँ र न्याय पनि दिन सकिनँ। त्यसको लागि म हृदयदेखि नै माफी माग्न चाहन्छु। मलाई बालकृष्ण गौतमजीको एउटा मुक्तक प्राप्त भएको छ। म उहाँको मुक्तक वाचन गर्न जाँदैछु। छोराछोरीको खुसी रमझम हुन्छ आमाको लागि, छोराछोरीको खुसी रमझम हुन्छ आमाको लागि, तिनको हरेक दुःख कष्ट गम हुन्छ आमाको लागि, तिनको हरेक दुःख कष्ट गम हुन्छ आमाको लागि। सारा जीवनमा दुःख भोगेर मेरा सपना पुरा गर्ने, आखिर जति लेखे पनि कम हुन्छ आमाको लागि, आखिर जति लेखे पनि कम हुन्छ आमाको लागि। धन्यवाद दिन चाहे मैले बालकृष्ण गौतम सर हजुरलाई। उहाँ हेटौडा मकवानपुर, हाल दोहा कतारबाट भन्नुभएको छ। हजुरलाई यति मिठो मार्मिक मुक्तक सप्रेसन गरिदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। एउटा मलाई भावना प्राप्त भएको छ, म उहाँको भावना वाचन गर्न जाँदैछु। शारदा करण धामीको एउटा भावना। तिमीलाई सम्झी तिम्रो यादमा मन रुन्छ मेरो, तिमीलाई सम्झी तिम्रो यादमा मन रुन्छ मेरो, टाढा भयो भने मनको कुरा कसले सुन्छ मेरो, टाढा भयो भने मनको कुरा कसले सुन्छ मेरो, टाढा हुनु थियो भने तिम्रो माया, टाढा हुन थियो भने झुटो माया लाउनु किन, टाढा हुन थियो भने झुटो माया लाउनु किन, मन दुख्छ मुटु दुख्छ आँसुले परेली धुन्छ मेरो, मन दुख्छ मुटु दुख्छ आँसुले परेली धुन्छ मेरो, टाढा भयो भने मनको कुरा कसले सुन्छ मेरो।
चोखो मेरो माया धेरै सस्तो भयो तिमीलाई, चोखो मेरो माया धेरै सस्तो भयो तिमीलाई। तिमी टाढा हुँदा एक्लो रात साथी हुन्छ मेरो। मन दुख्छ मुटु दुख्छ आँसुली परेली हुन्छ मेरो। मर्छु होला तिम्रै पिरले बाँच्ने आशा छैन अब, मर्छु होला तिम्रै पिरले बाँच्ने आशा छैन अब। तिम्रो लागि मरे भने लास कसले छुन्छ मेरो, तिमी टाढा हुँदा एक्लो रात साथी हुन्छ मेरो। तिमी सँगै जिउने सँगै मर्ने सपना बुन्थे, तिमी सँगै जिउने सँगै मर्ने सपना बुन्थे। मरिहाले भने सुन्दर सपना कसले बुन्छ मेरो, मरिहाले भने सुन्दर सपना कसले बुन्छ मेरो। हाम्रो विष्णु सरको एउटा गजल प्राप्त गरेको छु, उहाँको गजल वाचन गर्न जाँदैछु। सायद वाचन गर्दाखेरि कतै केही त्रुटिहरू भयो भने मलाई माफी गर्नुहोला विष्णु सर। फुल कसले चिनायो हो, डाली कसले बनायो किन? फुल कसले चिनायो हो, डाली कसले बनायो किन? फुलकै रक्षा नगर्नेलाई माली कसले बनायो किन? कस्तो मिठो। फुल कसले चिनायो हो, डाली कसले बनायो किन? फुलकै रक्षा नगर्नेलाई माली कसले बनायो किन? कि त सबै बारी हुन्थ्यो, कि त काँडा घारी हुन्थ्यो, कि त सबै बारी हुन्थ्यो, कि त काँडा घारी हुन्थ्यो। खेत खेतै हुँदैन थियो आली कसले बनायो किन? खेत खेतै हुँदैन थियो आली कसले बनायो किन? फुलकै रक्षा नगर्नेलाई माली कसले बनायो किन? कति मिठो गजल। अङ्ग उस्तै स्वरूप उस्तै देख्छु सबै मानिसका, अङ्ग उस्तै स्वरूप उस्तै देख्छु सबै मानिसका, तर रूपमा गोरी अनि काली कसले बनायो किन? तर रूपमा गोरी अनि काली कसले बनायो किन? खेत खेतै हुँदैन थियो आली कसले बनायो किन? भाग्यमानी देख्छु सबै जो आँटेको कहिले पुग्छ र, भाग्यमानी देख्छु सबै जे आँटेको त्यही पुग्छ रे। विडम्बना मेरो भाग्य खाली कसले बनायो, विडम्बना मेरो भाग्य खाली कसले बनायो। मलाई नै भन्नुभएको जस्तो लाग्यो हजुरको गजलले त। उनी चट्ट राम्री देख्दा यति जान्ने मन भो मलाई, उति चट्ट राम्री देख्दा यति जान्ने मन भो मलाई। उनले लगाउने गाजल अनि लाली कसले बनायो किन? उनले लाउने गाजल अनि लाली कसले बनायो किन? रुकुमबाट वियोगी मन भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहे सर, यति मिठो गजल दर्शकहरूले लिएर बस्नुभएको छ। यसै क्रममा म मेरो अर्को एउटा गजल फेरि वाचन गर्दैछु। मेरो जिन्दगी फुल झैँ कहिले मुस्कुराएन, मेरो जिन्दगी फुल झैँ कहिले मुस्कुराएन, सधैँ रुने नयनले सपना कहिले सजाएन। मेरो जिन्दगी फुल झैँ कहिले मुस्कुराएन, सधैँ रुने नयनले सपना कहिले सजाएन। हाँस्दै हाँस्दै मुटु सुम्पिएकी थिएँ मैले, हाँस्दै हाँस्दै मुटु सुम्पिएकी थिएँ मैले, टेकेर गयो छातीमाथि आफ्नो बनाएन, टेकेर गयो छातीमाथि आफ्नो बनाएन, सधैँ रुने नयनले सपना कहिल्यै सजाएन। देखेको तिमीसँग जीवन बिताउने सपना, देखेको तिमीसँग जीवन बिताउने सपना, निर्दोषी परेलीहरू हेर कहिले निदाएन, निर्दोषी परेलीहरू हेर कहिले निदाएन, टेकेर गयो छातीमाथि आफ्नो बनाएन। खुसी छु हाँसोमा छु सधैँ देखाउन खोजे, खुसी छु हाँसोमा छु सधैँ देखाउन खोजे, देखावटी मुस्कान मेरो ओठमा सुहाएन, देखावटी मुस्कान मेरो ओठमा सुहाएन, निर्दोषी परेलीहरू हेर कहिले निदाएन। कोपिलामै निमठ्यौ तिमीले मेरो माया किन, कोपिलामै निमठ्यौ तिमीले मेरो माया किन, बसन्तमै फुल्यो बसन्तमै सुक्यो फुल फेरि यहाँ पलाएन, बसन्तमै सुक्यो फुल फेरि यहाँ पलाएन। मेरो जिन्दगी फुल झैँ कहिले मुस्कुराएन, सधैँ रुने नयनले सपना कहिले सजाएन। धन्यवाद दिन चाहे हजुरहरूलाई अहिलेसम्म सुनेर साथ दिनु। मुक्तक वाचन गर्दैछु। न उसले ओछ्यान देखायो, न उसले ओछ्यान देखायो, न खाट देखायो, न उसले ओछ्यान देखायो, न खाट देखायो, नजिक होइन इसाराले परबाट देखायो।
विश्रामको अर्थ जब सोधियो एक लाटोलाई, विश्रामको अर्थ सोधियो जब एउटा लाटोलाई, गर्वले छातीमा हात राखेर आर्यघाट देखायो, गर्वले छातीमा हात राखेर आर्यघाट देखायो। खराब समय एकैछिन रोकिदिए के जान्थ्यो र, खराब समय एकैछिन रोकिदिए के जान्थ्यो र, दुःख पीडा भगवानले बोकिदिए के जान्थ्यो र। सबै कुरा प्रष्ट हुन्छ केवल एउटा मृत्यु सिवाय, सबै कुरा प्रष्ट हुन्छ केवल एउटा मृत्यु सिवाय। मृत्युको मिति पात्रोमा तोकिदिए के जान्थ्यो र, मृत्युको मिति पात्रोमा तोकिदिए के जान्थ्यो र। धन्यवाद। दिवन बान्तवर राईज्यूको यहाँ एउटा राम्रोसँग नदेखेको यहाँ एउटा गजल प्राप्त भएको छ। म उहाँको गजल वाचन गर्न जाँदैछु। प्रिय साथ भाग्यले होइन तिमीले दिए पुग्छ, प्रिय साथ भाग्यले होइन तिमीले दिए पुग्छ, मेरो हातको सिन्दुर पोते तिमीले लिए पुग्छ, मेरो हातको सिन्दुर पोते तिमीले लिए पुग्छ। फाटेको छ मनमुटु उसको यादमा के गर्नु, फाटेको छ मनमुटु उसको यादमा के गर्नु, हो टालो लगाई तिमीले यो मन सिए पुग्छ, हो टालो लगाई तिमीले यो मन सिए पुग्छ, मेरो हातको सिन्दुर पोते तिमीले लिए पुग्छ। मेरो याद आउला नआउला तिमीलाई प्रिय, मेरो याद आउला नआउला तिमीलाई प्रिय, कहिलेकाहीँ यसो मलाई सम्झिए पुग्छ, कहिलेकाहीँ यसो मलाई पनि सम्झिए पुग्छ, हो टालो लगाई तिमीले यो मन सिए पुग्छ। आदत लागेको छ हजारौँ चोट सहन मलाई, आदत लागेको छ हजारौँ चोट सहन मलाई, त्यसैले त मैले एक गिलाससम्म पिए हुन्छ पुग्छ, त्यसैले त मैले एक गिलाससम्म पिए पुग्छ, कहिलेकाहीँ यसो मलाई पनि सम्झिए पुग्छ। मुटु लुटेर मलाई बौला बनाएको छौ तिमीले, मुटु लगेर मलाई बौला बनाएको छौ तिमीले, दिवन आउँदा बाटोमा तिमी यसो तर्किए पुग्छ, दिवन आउँदा बाटोमा यसो तिमी तर्किए पुग्छ। नाम दिवन बान्तवर राई, सिकाउरू, घर राके पास्तर, हाल प्रवास भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहे यति मिठो गजलको लागि। अर्को एउटा गजल प्राप्त भएको छ हाम्रो यसै गुल्मेली अनलाइन टिभीका एडमिन वियोगी मन विष्णु मगरज्यू, उहाँको गजल म वाचन गर्ने कोसिस गर्छु। जस्तै उकालोपछि ओह्रालो आउँछ, जस्तै उकालोपछि ओह्रालो आउँछ, छोराको पनि बाबु हुने पालो आउँछ, जस्तै उकालोपछि ओह्रालो आउँछ, छोराको पनि बाबु हुने पालो आउँछ। फेसन पनि अचम्म अचम्मको आयो, हिजो हिजो लुगा आयो आज टालो आउँछ, छोराको पनि बाबु हुने पालो आउँछ। एउटा झिङ्गालाई मार्नको लागि यहाँ, एउटा झिङ्गालाई मार्नको लागि यहाँ, माकुरा आएपछि बल्ल जालो आउँछ, माकुरा आएपछि बल्ल जालो आउँछ, हिजो लुगा आयो आज टालो आउँछ। मैदान पुग्दैमा हैसियत नभुल्नुहोला, मैदान पुग्दैमा हैसियत नभुल्नुहोला, यात्रा गर्दा फेरि फेरि पनि उकालो आउँछ, यात्रा गर्दा फेरि पनि उकालो आउँछ, माकुरो आएपछि बल्ल जालो आउँछ। यो रङ्गमञ्च हो कहिले खाली हुँदैन, यो रङ्गमञ्च हो कहिले खाली हुँदैन, हेर्नुहोस् बुढो जान्छ अनि बालो आउँछ, बुढो जान्छ अनि बालो आउँछ। जस्तै उकालोपछि ओह्रालो आउँछ अनि छोराको पनि बाबु हुने पालो आउँछ। धन्यवाद वियोगी मन सर, हजुरलाई यति मिठो गजल राखिदिनु भएकोमा हार्दिक धन्यवाद। मिस मुक्तक फेरि वाचन गर्दैछु। हजुरहरूले एक एकवटा सेयर गरिदिनु होला। जति जो जसले हेरेर बस्नुभएको छ मेरो आजको यो प्रत्यक्ष प्रसारण कार्यक्रम, जो जसले हेर्नुभएको छ हजुरहरू सबैले एक एकवटा सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
भएसम्म पुगेकै हुँ मन्दिर अनि घाटसम्म, खुट्टा भएसम्म पुगेकै हुँ मन्दिर अनि घाटसम्म, अहिले पो पुग्न सक्दिनँ आफू सुत्ने खाटसम्म। खुट्टा भएसम्मै पुगेको हुँ मन्दिर अनि घाटसम्म, अहिले पो पुग्न सक्दिनँ आफू सुत्ने खाटसम्म। यसर्थ म मौन बसेको हुँ लाचार नसम्झिनुहोला, यसर्थ म मौन बसेको हुँ लाचार नसम्झिनुहोला। दिएन भगवानले मनमा थोरै साहस आँटसम्म, दिएन भगवानले मनमा थोरै साहस र आँटसम्म। धन्यवाद। र म मेरो अर्को एउटा मुक्तक फेरि वाचन गर्न चाहँदैछु। फाटिसक्यो मन टाल्ने कुरा नगर, फाटिसक्यो मन टाल्ने कुरा नगर, पत्थर जस्तो मुटु पगाल्ने कुरा नगर। फाटिसक्यो मन टाल्ने कुरा नगर, पत्थर जस्तो मुटु पगाल्ने कुरा नगर। जीवनसँग हारेर मृत्यु शय्यामा छु म, सङ्घर्षशील पाइला चाल्ने कुरा नगर। धन्यवाद दिन चाहे मैले। मलाई यहाँ फेरि एउटा रचना प्राप्त भएको छ। दिवन बान्तवा राई सर, हजुरले चाहिँ आफ्नो विधाको नाम लेखेर पठाउनुहोला। उहाँको गजलको शेरहरू यसरी सुरु हुन्छन्। आज आमालाई धेरै सम्झिए अनि रोए, आज आमालाई धेरै सम्झिए अनि रोए, आमाको यादले साह्रै तडपिए अनि रोए, आमाको यादले साह्रै तडपिए अनि रोए। म अरू के गर्न सक्छु र आमा प्रवासमा, म अरू के गर्न सक्छु र आमा प्रवासमा, हजुरको तस्बिर हातमा लिए अनि रोए, हजुरको तस्बिर हातमा लिए अनि रोए, आमाको यादले साह्रै तडपिए अनि रोए। हेर न म प्रवासमा छु आमा नेपालमा छिन्, हेर न म प्रवासमा छु आमा नेपालमा छिन्, आँसु रोक्दै शुभकामना दिए अनि रोए, आँसु रोक्दै शुभकामना दिए अनि रोए, हजुरको तस्बिर हातमा लिए अनि रोए। सम्झना बाहेक अरू के नै दिन सक्छु र, सम्झना बाहेक अरू के नै दिन सक्छु र, आमाको यादले काम बिर्से अनि रोए, आँसु रोक्दै शुभकामना दिए अनि रोए। साथीहरू सामु म रुन पनि सकिनँ आमा, साथीहरू सामु म रुन पनि सकिनँ आमा, त्यसैले सबैबाट अन्त्य तर्किए अनि रोए, त्यसैले सबैबाट अन्त्य तर्किए अनि रोए, आमाको यादले काम बिर्सिए अनि रोए। नाम दिवन बान्तवा राई सिकारु भन्नुभएको छ। सङ्घर्षशील पाइलाहरू म चालिराखेको छु, सङ्घर्षशील पाइलाहरू म चालिराखेको छु, अझै पनि आशाको दियो बालिराखेको छु, अझै पनि आशाको दियो बालिराखेको छु। सक्दैनन् पुरा हुन टुटेका ती सपनाहरू मेरा, सक्दैनन् पुरा हुन टुटेका ती सपनाहरू मेरा, र त मेरो परेली आँसुले पखालिराखेको छु, र त मेरो परेली आँसुले पखालिराखेको छु। एक वचनमै माया लत्याएर गयो कसका लागि, एक वचनमै माया लत्याएर गयो कसका लागि, त्यसकारण नयनले सधैँ तिमीलाई निहालिराखेको छु, त्यसकारण नयनले सधैँ तिमीलाई निहालिराखेको छु, र त मेरो परेली आँसुले पखालिराखेको छु। बग्दा बग्दै बग्दा बग्दै सुक्ने डर भो नयन रूपी तालहरू, बग्दा बग्दै सुक्ने डर भो नयन रूपी तालहरू, त्यसैले परेलीको छेउमा आलिराखेको छु, त्यसैले परेलीको छेउमा आलिराखेको छु। दोषी भएछन् मेरो रूप रङ अनि वैश पनि, दोषी भएछन् मेरा रूप रङ र वैश पनि, तिम्रै निम्ति मैले जवानी सम्हालिराखेको छु, तिम्रै निम्ति मैले यो जवानी सम्हालिराखेको छु। गर्न जाँदैछु। धन्यवाद। बिर्सिसकेकाको आज मलाई पुनः याद आयो, बिर्सिसकेकाको आज मलाई पुनः याद आयो, हो अनि मेरो विगत पुनः याद हो, अनि मेरो विगत पुनः मेरो मुटुमा आज आयो।
बिर्सिसकेकाको आज मलाई पुनः याद आयो हो, अनि मेरो विगत पुनः मेरो मुटुमा आयो। भुलेकी थिए जिन्दगीको पहिलो प्रेम सम्बन्ध, भुलेकी थिए जिन्दगीको पहिलो प्रेम सम्बन्ध, याद दिलाउने गरी साथीबाट प्रेमिल बात आयो, याद दिलाउने गरी साथीबाट प्रेमिल बात आयो। धन्यवाद। वियोगी मन गजल। धन्यवाद सर हजुरलाई यो मिठो गजलको लागि। म हजुरको गजल वाचन गर्दैछु। बिना सित्तै पाउने र उपहारको मोल भो जिन्दगी, बिना सित्तै पाउने न उपहार न मोल भो जिन्दगी, बदलिन्छ अनेक रूप न काचुली न खोल भो जिन्दगी। बिना सित्ती पाउने न उपहार न मोल भो जिन्दगी, बदलिन्छ अनेक रूप अनि काचुली खोल काचुली न बदलिन्छ अनेक रूप न काचुली न खोल भो जिन्दगी। भनिन्छ अमूल्य छ मानव जीवन किनबेच हुँदैन यहाँ, भनिन्छ अमूल्य छ मानव जीवन किनबेच हुँदैन यहाँ। तिलाञ्जली दिँदा खुसीको न मोल न तोल भो जिन्दगी, तिलाञ्जली दिँदा खुसीको न मोल न तोल भो जिन्दगी, बदलिन्छ अनेक रूप न काचुली न खोल भो जिन्दगी। घर नभए माइती हुन्न भन्छन् जीवन काट्नलाई, घर नभए माइती हुन्न भन्छन् जीवन काट्नलाई। दुनियाँको कर्मै खराब गाउँ न टोल भो जिन्दगी, दुनियाँको कर्मै खराब न गाउँ न टोल भो जिन्दगी। तिलाञ्जली दिँदा खुसीको न मोल न तोल भो जिन्दगी। रोदन र चित्कारको धुनमा रम्ने दिनचर्या भो, रोदन र चित्कारको धुनमा रम्ने दिनचर्या भो। कर्णप्रिय धुन त्यो न बाँसुरी न ढोल भो जिन्दगी, कर्णप्रिय धुन त्यो न बाँसुरी भो न ढोल भो जिन्दगी। दुनियाँको कर्मै खराब गाउँ न टोल भो जिन्दगी। आफ्नो लागि नभए नि दोस्रोको लागि जिउनै पर्ने, आफ्नो लागि नभए नि दोस्रोको लागि जिउनै पर्ने, बाध्यता र मजबुरी न चोक्टो न झोल भो जिन्दगी, बाध्यता र मजबुरी न चोक्टो न झोल भो जिन्दगी। कर्णप्रिय धुन त्यो न बाँसुरी न ढोल भो जिन्दगी। बिना सित्तै पाउने न उपहार न मोल भो जिन्दगी, बदलिन्छ अनेक रूप न काचुली न खोल भो जिन्दगी। धन्यवाद दिन चाहे यति मिठो गजलको लागि। धेरै पछि आज देखे ओ खोल्न सकिन ओठहरू, धेरै पछि आज देखे खोल्न सकिन ओठहरू, याद आयो लगाएका ती तिमीले नमिठा खोटहरू। धेरै पछि आज देखे खोल्न सकिन ओठहरू, याद आयो लगाएका तिमीले ती नमिठा खोटहरू। रुँदै रुँदै आँसु पी सिकेकी छु जिउन अब, रुँदै रुँदै आँसु पी सिकेको छु जिउन अब। किन आउँछौ लगाउन फेरि नयाँ चोटहरू, किन आउँछौ फेरि लगाउन नयाँ चोटहरू। धन्यवाद। दियो निभ्नु अगाडि जिन्दगी लेख्नु छ मैले, दियो निभ्नु अगाडि जिन्दगी लेख्नु छ मैले, लागेपछि हातमा हतकडी लेख्नु छ मैले। दियो निभ्नु अघि जिन्दगी लेख्नु छ मैले, लागेपछि हातमा हतकडी लेख्नु छ मैले। पुराना कुरा इतिहासमा छन् लेखिएका, पुराना कुरा इतिहासमा छन् लेखिएका, छुटेका वर्तमान स्थिति लेख्नु छ मैले, लागेपछि हातमा हतकडी लेख्नु छ मैले। यति कुरा छोराले घरमै बसेर पढोस्, यति कुरा छोराले घरमै बसेर पढोस्, कतार मलेसिया साउदी लेख्नु छ मैले, कतार मलेसिया साउदी लेख्नु छ मैले। छुटेको वर्तमान स्थिति लेख्नु छ मैले। समृद्धिका कुरा नेताले लेखेका रहेछन्, समृद्धिका कुरा नेताले लेखेका रहेछन्, गरिबी दुखी र बेरोजगारी लेख्नु छ मैले, कतार मलेसिया साउदी लेख्नु छ मैले। बाबा आमा र देशलाई मतलामै समेटेर, बाबा आमा र देशलाई मतलामै समेटेर, मक्तासम्म आउँदा प्रेयसी लेख्नु छ मैले, मक्तासम्म आउँदा प्रेयसी लेख्नु छ मैले। दियो निभ्नु अघि जिन्दगी लेख्नु छ मैले, लागेपछि हातमा हतकडी लेख्नु छ मैले। यसै क्रममा म मेरो अर्को एउटा गजल फेरि वाचन गर्न जाँदैछु।
साँच्चै सुन्दर देखिएका छन् ती नयनहरू, साँच्चै सुन्दर देखिएका छन् ती नयनहरू, के बयान गर्नु ओठ र मुस्कानको अरू। साँच्चै सुन्दर देखिएका छन् ती नयनहरू, के बयान गर्नु ओठ र मुस्कानको अरू। मानेन यो मन छोडी, मानेन यो मन तिमी छोडी अन्त जान, मानेन यो मन तिमी छोडी अन्त जान, भन्देऊ प्रियसी अब मैले खै कसो गरौँ, के बयान गर्नु ओठ र मुस्कानको अरू। यो जिन्दगीको अन्तिम घडीमा सोचे, यो जिन्दगीको अन्तिम घडीमा सोचे, मर्दा पनि त्यो अङ्गालोमै बेरिएर मरु, मर्दा पनि त्यो अङ्गालोमा बेरिएर मरु, भन्देऊ प्रियसी अब मैले खै कसो गरौँ। म माझी तिमी डुङ्गा बनेर यात्रा गरौँ, म माझी तिमी डुङ्गा बनेर यात्रा गरौँ, लाग्छ लाग्छ यो प्रेम सागर त्यो दिल हुँदै तरु, लाग्छ यो प्रेम सागर त्यो दिल हुँदै तरु। देखिन्छन् आँचल अधुरा प्यास अपुरा, देखिन्छन् आँचल अधुरा प्यास अपुरा, त्यसैले त म सोच्दैछु त्यो हृदयमै सरू, त्यसैले त म सोच्दैछु त्यो हृदयमै सरू। धन्यवाद। साँझ पख झल्को आउँदा तिम्रै आभास हुन्छ, साँझ पख झल्को आउँदा तिम्रै आभास हुन्छ, बिहानीको उषा छाउँदा तिम्रै आभास हुन्छ, बिहानीको उषा छाउँदा तिम्रै आभास हुन्छ। खै किन हो किन खोजिरहेको छ यो मनले तिमीलाई, खै किन हो किन खोजिरहेको छ यो मनले तिमीलाई, सपनीमा तिमीलाई पाउँदा तिम्रै आभास हुन्छ, सपनीमा तिमीलाई पाउँदा तिम्रै आभास हुन्छ। हिजो आज सपनी र विपनीको सङ्गम हुँदा, हिजो आज सपनी र विपनीको सङ्गम हुँदा, चोखो माया तिमीले लाउँदा तिम्रै आभास हुन्छ, चोखो माया तिमीले लाउँदा तिम्रै आभास हुन्छ। कहिलेकाहीँ मनभित्र गुम्सिएको भावना लिई, कहिलेकाहीँ मनभित्र गुम्सिएको भावना लिई, तिम्रो त्यो गल्लीतिर धाउँदा तिम्रै आभास हुन्छ, तिम्रो त्यो गल्लीतिर धाउँदा तिम्रै आभास हुन्छ। स्पर्शको आगोले मुटु आफै पग्लिदिन्छ मेरो, स्पर्शको आगोले मुटु आफै पग्लिदिन्छ मेरो, माया प्रेमको गीत गाउँदा तिम्रै आभास हुन्छ, माया प्रेमको गीत गाउँदा तिम्रै आभास हुन्छ। धन्यवाद दिन चाहे। बिर्सिनु पर्नेलाई सम्झिएर गल्ती गरियो, बिर्सिनु पर्नेलाई सम्झिएर गल्ती गरियो, मर्म नबुझ्नेलाई मन दिएर गल्ती गरियो। बिर्सिनु पर्नेलाई सम्झिएर गल्ती गरियो, मर्म नबुझ्नेलाई मन दिएर गल्ती गरियो। घमण्ड बोकेर हिँड्न त्यो नदीले छोडेन, घमण्ड बोकेर हिँड्न त्यो नदीले छोडेन, आफू किनारामा उभिएर गल्ती गरियो, आफू किनारामा उभिएर गल्ती गरियो, मर्म नबुझ्नेलाई मन दिएर गल्ती गरियो भनेर भन्नुभएको छ। ओली भावनाजी, चम्की नचम्की कतै बिचमा थोकिएर जाने मन, चम्की नचम्की कतै बिचमा थोकिएर जाने मन, यस्तै उस्तै भन्दै संसारबाट लोभिएर जाने मन। हजुरले अलिक शुद्धतामा ध्यान दिनु होला। सङ्गीत बिना के नाच्छन् तापनि ताल मिलेन, सङ्गीत बिना के नाच्छन् तैपनि ताल मिलेन, चुपचाप बस एक मुठी सास रोकिएर जाने मन, चुपचाप बस एक मुठी सास रोकिएर जाने मन। नगद उधारो नजोड हिसाब जीवनको धेरै, नगद उधारो नजोड हिसाब जीवनको धेरै, कुनै दिन बिना हलचल पोखिएर जाने यो मन, कुनै दिन बिना हलचल पोखिएर जाने यो मन, चुपचाप बस एक मुठी सास रोकिएर जाने मन। नखुलेको ताला तोडी के हाँस्छस् पेट मिची, नखुलेको ताला तोडी के हाँस्छस् पेट मिची, सद्भावना बाँच आँखा चिम्ली छोपिएर जाने मन, सद्भावना बाँच आँखा चिम्ली छोपिएर जाने मन, कुनै दिन बिना हलचल पोखिएर जाने मन। जबरजस्ती किन थाती राख।
जबरजस्ती किन थाती राख्नु, राख है मैले बुझिनँ, अहङ्कार बिक्री हुँदैन। जबरजस्ती किन थाती राख्नु, अहङ्कार बिक्री हुँदैन। सबै छोडी दुई घुड्कोको मूलको जोडिएर जाने मन, सबै छोडी दुई घुड्कोको मूलमा जोडिएर जाने मन, चम्की नचम्की कतै बिचमा ठोकिएर जाने मन। मुस्कान, धन्यवाद हजुरलाई यो मिठो बिर्सिनु पर्नेलाई सम्झिएर गल्ती गरियो, बिर्सिनु पर्नेलाई सम्झिएर गल्ती गरियो, मर्म नबुझ्नेलाई मन दिएर गल्ती गरियो।
गजलको लागि।
घमण्ड बोकेर हिँड्न त्यो नदीले छोडेन, घमण्ड बोकेर हिँड्न त्यो नदीले छोडेन, आफू किनारामा उभिएर गल्ती गरियो, आफू किनारामा उभिएर गल्ती गरियो, मर्म नबुझ्नेलाई दिल दिएर, मर्म नबुझ्नेलाई मन दिएर गल्ती गरियो। अटल बस्नुपर्ने रहेछ सगरमाथा जसरी, अटल बस्नुपर्ने रहेछ सगरमाथा जसरी, सूर्यमुखी फुल झैँ ढल्किएर गल्ती गरियो, सूर्यमुखी फुल झैँ ढल्किएर गल्ती गरियो। पत्थर बन्नुपर्ने रहेछ प्यारको मामिलामा, पत्थर बन्नुपर्ने रहेछ प्यारको मामिलामा, आफू मैनबत्ती झैँ पग्लिएर गल्ती गरियो, आफू मैनबत्ती झैँ पग्लिएर गल्ती गरियो, सूर्यमुखी फुल झैँ ढल्किएर गल्ती गरियो। राख्नु रहेछ घाइते भए पनि मुटु आफैसँग, राख्नु रहेछ घाइते मुटु भए पनि आफैसँग, निष्ठुरीलाई मुटु सुम्पिएर गल्ती गरियो, निष्ठुरीलाई मुटु सुम्पिएर गल्ती गरियो। बिर्सिनु पर्नेलाई सम्झिएर गल्ती गरियो, मर्म नबुझ्नेलाई मन दिएर गल्ती गरियो। धन्यवाद।